नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज मसँग अतिथि हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष तथा अधिवक्ता शालिग्राम सापकोटा र उहाँसँग कुरा गर्ने विषय हो सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा संसदीय सुनवाई समितिबाट अनुमोदित भएका चोलेन्द्र शमशेर जबराको 4 वर्ष यात्राका चुनौती। संसदको सुनवाई समितिमा अदालतलाई कालो पोत्ने काम नगर्ने प्रतिबद्धता जनाएका जबरा यस्तो अवस्थामा सर्वोच्च पुग्दैछन् जुन बेला आम मानिसमा न्यायालयप्रतिको विश्वास लगभग टुटिसकेको छ। धेरै पछि लगभग पूर्ण कार्यकाल काम गर्न पाउने जबराका लागि अन्यायमा परे न्यायालयले न्याय दिन्छ भनेर देखाउने अवसर छ। अझै पनि अदालतमा रहेका हजारौं मुद्दाको फैसला किनारा लागिसकेको छैन। यसको समाधान गर्न पर्ने अवस्थामा नेपालको न्यायालयको नेतृत्वमा जबरा पुगेका छन्। अदालतमा व्याप्त भएका भ्रष्टाचार सार्वजनिक भइरहेका बेला त्यसको नियन्त्रण कतिको सम्भव छ? विकास निर्माणदेखि अन्य काममा समेत सरकारलाई अदालतले असहयोग गरेको भनेर नेताहरूबाट हुने गरेको आलोचना खेप्न जबरालाई कतिको कठिन छ? यसअघि आफ्नै केही फैसलाहरू समेत विवादमा परिरहेका बेला प्रधान न्यायाधीश बनेपछिका चुनौती के के छन्? आजको कार्यक्रममा हामी यिनै विषयको जवाफ खोज्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष तथा अधिवक्ता शालिग्राम सापकोटा। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सापकोटाज्यू, स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते, गुड मर्निङ।
प्रधान न्यायाधीशमा अनुमोदित भएका चोलेन्द्र शमशेर जबराले सर्वोच्चमा के कस्ता चुनौती झेल्न पर्ने देखिन्छ यो 4 वर्षको बिचमा?
अब मुख्य कुरा चाहिँ के छ भन्दाखेरि प्रधान न्यायाधीश चाहिँ संविधानको प्रमुख चाहिँ रक्षक हो, हैन? यो संविधान कार्यान्वयनका निम्ति र न्यायपालिकाको अहिले गिर्दो साखलाई बचाउनका निम्ति प्रधान न्यायाधीश नै एउटा यस्तो महत्त्वपूर्ण व्यक्तित्व हो, सम्पूर्ण न्यायपालिकाको एउटा गार्जनसिप हो र यो संविधान कार्यान्वयनको दिशामा अब जसरी सङ्घीय संसदले संविधानको कार्यान्वयन गरिरहेको छ, कार्यपालिकाले जसरी कार्यान्वयन गरिरहेको छ, त्यस्तै चाहिँ अहिले अपेक्षा देशभरिबाट नेपाली जनताले गरेको अपेक्षा के हो भन्दाखेरि नेपालको न्यायपालिकालाई स्वच्छ निर्भीकतापूर्वक चलाउन सक्ने त्यस्तो एउटा सारथी, त्यस्तो एउटा क्याप्टेन, कप्तानको आशा गरेको छ। अब त्यो समय कालखण्डले पनि उहाँको चाहिँ 4 वर्षे पूर्ण कार्यकाल अहिले विशेष गरी विश्वनाथ उपाध्याय श्रीमानपछि, सम्माननीय विश्वनाथ उपाध्यायपछि उहाँको काँधमा जिम्मेवारी आएको छ। त्यसो भएको हुनाले अहिले समष्टिगत रूपमा भन्दाखेरि चोलेन्द्र श्रीमानको अहिलेको पदार्पण भनेको संविधानको रक्षक, प्रमुख रक्षक र न्यायपालिकाको गिर्दो साखलाई बचाउने र लगभग लगभग डिरेल अवस्थामा पुगेको न्यायपालिकालाई एउटा लिकमा चलाउने प्रमुख जिम्मेवारी आएको छ भन्ने मलाई लाग्छ।
तपाईँले संविधानको प्रमुख रक्षक भनेर अलि धेरै नै जोड दिन खोज्नुभयो। त्यो भनेको संविधानमा न्यायपालिकाबाट पनि तलमाथि पर्ने खतरा थियो?
अब दुई खालका कुराहरू आए। अब उहाँको व्यक्तिगत जीवनको प्रश्नका विषयमा पनि थुप्रै कुराहरू उठेका छन्। अहिले हामीले छलफल बहस चलाइरहँदाखेरि हामीले के छ भन्दाखेरि उहाँ हिजो 10 वर्षसम्म पुनरावेदन अदालतको अस्थायी न्यायाधीश हुँदा 10 वर्ष नेपालको इतिहासमा कुनै न्यायाधीश 10 वर्षसम्म अस्थायी भएर स्थायी भएको उहाँ नै हो जस्तो लाग्छ मलाई। 10 वर्षसम्म अस्थायी भएर पनि उहाँलाई स्थायी बनाइयो। उहाँको व्यक्तिगत जीवनमा पनि तपाईँको अप डाउनहरू देखिए। उहाँ व्यक्तिगत जीवनको विषयमा, कार्यक्षमताको विषयमा पनि थुप्रै प्रश्नहरू उठे। इतिहासको त हामीले चाहिँ तपाईँको पुनरावलोकन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ संविधान तथा कानुनको प्रमुख रक्षकका रूपमा अहिले उहाँलाई मैले यो किन भनिरहेको छु भन्दाखेरि अब भविष्य, न्यायपालिकाको भविष्य उहाँको हातमा पुगेको छ। व्यक्तिगत जीवनका विषयमा एउटा चाहिँ वीर शमशेरको पनातीका रूपमा उहाँलाई मान्छेहरूले चित्रित गरिरहेका छन् र कार्य सम्पादन क्षमताको विषयमा थुप्रै विषयहरू जस्तो तातो विषय तपाईँ हेरौँ, अस्ति गोपाल पराजुली श्रीमानको सम्मानित प्रधान न्यायाधीशको बेन्चमा सँगै बसेर, सँगै बस्दाखेरि, सँगै एउटै बेन्च गठन भएर बस्दाखेरि उहाँले गरेको आदेश, सम्माननीय सुशीला कार्कीज्यूको विषयमा तपाईँको त्यो सङ्घीय संसदको विषयमा हस्तक्षेप गरेर गरेको आदेश लगायतका थुप्रै यी मूल कुराहरू भए। मूल कुराहरू सोझै तपाईँको एकल इजलासबाट गरिएका हस्तक्षेपका कुराहरू भए, डिभिजन बेन्चका कुराहरू, तपाईँको वीरगञ्जको मुद्दाको विषय हेर्नुहोस्, राज परिवारको तपाईँको सम्बन्धित विषयका मुद्दाहरू हेर्नुहोस्, थुप्रै मुद्दाहरूमा जस्तो जनआन्दोलन नै सृष्टि हुने खालका विषयहरू पनि बने। जस्तो वीरगञ्जको मुद्दाको विषयमा सार्वजनिक जग्गाको विषयमा उहाँको परिवार जोडिएको विषय भन्ने कुराहरू पनि आयो। त्यसले एउटा मधेस आन्दोलनको विषय, त्यो मुद्दाले मधेस आन्दोलनको विषयमा रूपान्तरण भएको अवस्था पनि छ। त्यसो भएको हुनाले हिजोको व्यक्तिगत जीवन र उहाँको कार्य सम्पादनको विषयमा त थुप्रै प्रश्नहरू उठे। सामान्य एउटा चाहिँ के छ भने तपाईँको तासको विषयलाई लिएर पनि एउटा चाहिँ तपाईँको उहाँको कार्य सम्पादनको विषयमा चाहिँ थुप्रो कार्यक्षमताको विषयमा थुप्रो प्रश्नहरू उठे। सुप्रिम कोर्टले चाहिँ तपाईँको त्यसलाई बदर गर्यो, मेरी जुवा होइन, खेल होइन, यी कुराहरू उहाँका जीवनमा उठेका विषयहरू हुन्। उहाँको जीवनका विषयमा थुप्रै कुराहरू उठे र प्रकारान्तरले उहाँलाई चाहिँ अहिले संसदीय सुनवाईले र संवैधानिक परिषदले सिफारिस गरेर उहाँ प्रधान न्यायाधीश बन्नुभयो। यो चाहिँ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। समयक्रमले मान्छेलाई निखार्दै एउटा परिपक्व बनाउँदै अगाडि ल्याउँछ। जस्तो उहाँलाई अहिले वाल्मीकि ऋषिकै रूपमा हामीले हेरौँ न, हामीले अरू धेरै कुराहरू के हेर्नु पर्यो र, तर उहाँले अब राम्रो गर्नुपर्छ। हामीलाई स्वतन्त्र न्यायपालिकाको विकल्प स्वतन्त्र न्यायपालिका नै हो। मैले यसर्थ यो स्वतन्त्र भन्ने शब्दलाई अलि बढी जोड दिन चाहन्छु। मान्छेले अहिले स्वतन्त्र न्यायपालिका भन्दा हाँस्न थाल्ने स्थिति आएको छ, साख गिरेको छ। यो स्थितिलाई हेर्दाखेरि मुख्य कुरा चाहिँ अहिले उहाँ संविधानको रक्षक हो। जसरी हामीले एउटा राष्ट्रपतिलाई, एउटा प्रधानमन्त्रीलाई जसरी देश चलाउँदाखेरि, देश चलाउँदा कतै गडबड भयो भने एउटा माननीय सांसदले, व्यवस्थापिकाको सांसदले तलब भत्ता सुविधा र काठमाडौँ घर हुँदाहुँदै बहाल लियो भने जुन प्रश्न उठेका छन्, तपाईँको कुनै फ्युल खर्चको पेट्रोलियम पदार्थ बढी लिएकोमा जुन प्रश्न आज देशमा उठेको छ, जहाँ चाहिँ एउटा चाहिँ वडा सदस्यले गरेको बदमासी, जनप्रतिनिधिले गरेको बदमासी तपाईँको देशभरि छर्लङ्गै उठ्न थालेको छ। त्यसो भएको हुनाले त्यस्तै न्यायपालिकाभित्र देखिने कुनै पनि विकृति विसङ्गति, त्यो चाहिँ प्रष्ट रूपमा देखिने विसङ्गति विकृतिलाई उहाँले कम्तीमा पनि अब न्यायपालिकाभित्र विकृति विसङ्गति हुँदैन है भन्ने खालले ड्राइभ गर्न अहिले उहाँ मुखिया हो, न्यायपालिकाको मुखिया हो, न्यायपालिकालाई चाहिँ तपाईँको संरक्षक हो, न्यायपालिकालाई उहाँले विकृतिविहीन र विसङ्गतिविहीन न्यायपालिका बनाउँछु भनेर शपथ खाएर, पशुपतिनाथमा शपथ खाएर हुन्छ। हिजो संसदीय सुनवाईमा उहाँले शपथ खानुभयो। त्यसो भएको हुनाले मलाई चाहिँ के छ भन्दाखेरि आशा लागेको छ उहाँको हिजोको विगतलाई हामीले धेरै नकोट्याउँ, धेरै अपमानित नगरौँ। अब भविष्य, जुडिसियरीको भविष्य चाहिँ उहाँले कम्तीमा पनि विकृतिविहीन र विसङ्गतिविहीन न्यायपालिकाको एउटा संरक्षक, प्रमुख संरक्षक, प्रमुख अभिभावकका रूपले ड्राइभ गर्नुहुन्छ भन्ने विश्वासका साथ नेपाल बार एसोसिएसनबाट हामी छलफल चलाउन चाहन्छौँ। र हामी नेपाल बार एसोसिएसनले पनि भनेकै छ, विकृतिविहीन र विसङ्गतिविहीन न्यायपालिका आजको आवश्यकता हो। 21औं शताब्दीको न्यायपालिका, हामीले न्यायपालिकाप्रति आशा जगाउन जरुरी छ, न्यायपालिकाप्रति भरोसा जगाउन जरुरी छ। भट्कँदै गएको न्यायपालिकाको धरोहरलाई हामीले चाहिँ तपाईँको यसलाई रक्षा गर्न जरुरी छ। नेपाल बारले त पटक पटक भनेको छ प्रत्येक तपाईँको सम्मेलनहरूमा। अस्ति भर्खरै हाम्रो 14औं राष्ट्रिय सम्मेलन नेपालगञ्जमा भएको राष्ट्रिय सम्मेलनमा पनि हामीले के भन्यौँ भने न्यायपालिकाभित्र थुप्रै विवादहरू उत्पन्न हुन थाले, मुद्दाको पेशी तोक्ने क्रममा प्रधान न्यायाधीशलाई जिम्मा नदिउँ, हामीले प्रधान न्यायाधीशलाई हामीले मुद्दाको जिम्मा दिनु हुँदैन। नदिँदा एउटा यो राफेल प्रणालीबाट, चिट्टा प्रणालीबाट मुद्दाको तपाईँको चाहिँ विनियोजन गरौँ, मुद्दाहरू पेशी कजलिस्ट तोकौँ, गोला हालेर तोकौँ। त्यो गर्दाखेरि तपाईँको कुनै स्वार्थ मिसिएको मुद्दा प्रधान न्यायाधीशज्यूले आफ्नो बेन्चमा र निश्चित मान्य न्यायाधीशको बेन्चमा मात्रै तपाईँको तोक्ने स्थितिको अन्त्य होस् र केही न्यायाधीशहरू विशेष गरी सर्वोच्च अदालतभित्र पनि प्रश्नहरू उठेका छन्।
केही दलित अछुत न्यायाधीशका रूपमा मुद्दाको विनियोजन गर्दै नगरिदिने र राम्रा मुद्दाहरू चाहिँ आफ्ना मन परेका न्यायाधीशहरूलाई मात्रै दिने अथवा माननीय न्यायाधीशहरूले मलाई यो मुद्दा दिएन भनेर भन्नुपर्ने, यो कुराले गर्दा तपाईँले पछिल्लो चरणमा हेर्नुहोस्, पछिल्लो चरणमा हेरिएका दीपक राज जोशीले अस्ति भर्खरै गरेका अन्तरिम आदेशका मुद्दाहरू हेर्नुहोस्, त्यो कुरा चाहिँ उहाँलाई कसरी तोकियो, उहाँ चाहिँ संसदीय सुनवाईबाट अस्वीकृत भएको माननीय न्यायाधीशज्यूलाई जसरी मुद्दाहरू, राष्ट्रिय महत्त्वका मुद्दाहरू तोकेर तपाईँको जुन खालका आदेशहरू सर्वोच्चबाट भइरहेका छन्, यसले सर्वोच्च अदालतको एकदमै साख गिर्दो छ। यसलाई बचाउनका निम्ति प्रमुख संरक्षकको भूमिकामा उहाँ आउनु भएको छ। त्यसो भएको हुनाले कम्तीमा पनि नेपाल बार एसोसिएसनले हिजोदेखि भन्दै आएको कुरालाई उहाँले नेतृत्व गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा मलाई लागेको छ।
तपाईँले यसरी भन्नुभयो, तर उहाँमाथिका अर्को चुनौती भनेको के हो भने उहाँलाई संसदीय सुनवाई समितिले एप्रुभ गर्नुभन्दा अगाडि नै कसरी कबुल गराएको छ भने तलमाथि गरेदेखि हामी महाअभियोग लगाउँछौँ भन्ने आधारमा कबुल गराएको जस्तो पाइन्छ। अनि यो धारमा उहाँले तपाईँले भने जस्तै स्वतन्त्र निर्णय गर्नुहोला, न्यायालयमा बसेर निष्पक्ष फैसला गर्नुहोला भनेर विश्वास गर्न सकिन्छ?
मैले सुनेको छु नेपालको न्यायपालिकाभित्र थुप्रै प्रश्नहरू उठेका छन्। यो के छ भने कसैले लुकाएर लुक्ने अवस्था पनि छैन। जस्तो एउटा प्रश्न देशमा गर्भभित्र, संसदीय सुनवाईभित्र, मान्छेका दिमागमा, दृष्टिमा एउटा प्रश्न ज्वलन्त रूपमा उठेको छ आज। त्यो प्रश्न के हो भने माननीय चोलेन्द्र शमशेर राणाज्यूबाट नेपालको सार्वभौमतामाथि हस्तक्षेप हुन्छ कि, नेपालको राष्ट्रिय सत्तामाथि हस्तक्षेप हुन्छ कि, जुडिसियरीभित्रबाट प्रतिगमन फेरि फर्किन्छ कि, यस्ता प्रश्नहरू पनि उठेका छन्। मलाई लाग्छ, हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। नेपालको संविधानको धारा प्रष्ट रूपमा नेपालको संविधानको धारा 2 ले भनेको छ, यो के छ भने राष्ट्रिय हित प्रतिकूल जाने छुट कसैलाई पनि छैन। राष्ट्रिय हित भनेको नेपालको सार्वभौम सत्ता तपाईँको र राष्ट्रिय सत्ता नेपाली जनतामा निहित छ, धारा 2 ले भनेको छ। र धारा 5 ले राष्ट्रिय हित, सार्वभौम सत्ता, अखण्डता, नेपालको सिमाना, नेपालको सार्वभौमिकता, राष्ट्रिय सत्ताको प्रतिकूल हुने गरी कुनै पनि इन्स्टिट्युसनले अगाडि बढ्न सक्ने स्थिति छैन। जस्तो प्रश्न उठेका छन् सर्वोच्च अदालतको इजलासबाट यो राष्ट्र चाहिँ तपाईँको हिन्दू राष्ट्र घोषणा गर्न सक्ने सम्भावना छ, एउटा प्रश्न उठेको छ। अर्को प्रश्न उठेको छ, यिनी त राजाका मान्छे हुन्, भोलि उनले सर्वोच्च अदालतबाट नेपालमा राजतन्त्र चाहिँ ल्याउनका निम्ति हस्तक्षेप गर्न सक्छन् भन्ने प्रश्न पनि उठेको छ। सङ्घीयता विघटन गरिदिन सक्छन् भन्ने प्रश्न पनि उठेको छ, सुनेको छु। तर संविधानले सर्वोच्च अदालतलाई त्यो छुट दिन्छ कि दिँदैन? जनमत सङ्ग्रहको विषयमा पनि सर्वोच्च अदालत बोल्न सक्छ कि सक्दैन? प्रधान न्यायाधीशको नेतृत्वमा सर्वोच्च अदालतलेबाट चाहिँ तपाईँको जनमत सङ्ग्रहको विषयमा कुनै विषयमा लाग्यो, राष्ट्रिय अखण्डताको विषयमा लाग्यो, धार्मिक स्वतन्त्रताको विषयमा लाग्यो, सङ्घीयताको विषयमा लाग्यो, राष्ट्रिय सत्ताको विषयमा कुनै विषयमा सर्वोच्च अदालतले जनमत सङ्ग्रहको निम्ति ढोका खोलिदिन सक्छ कि सक्दैन? यो प्रश्न पनि उठेको छ। मलाई लाग्छ सक्दैन। राष्ट्रिय सत्ता नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा निहित छ भनेर हामीले लेखेका छौँ। हिजो 47 सालको संविधान जस्तो र आदि राजालाई आदि चाहिँ जनतालाई बाँडेको राष्ट्रिय सत्ता होइन, यो सार्वभौम सत्ता होइन। यो नेपाली जनताको तपाईँको बलिदान आन्दोलनबाट राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनता मार्फत सङ्घीय संसदमा निहित छ। त्यसो भएको हुनाले भोलि जनमत सङ्ग्रह गर्ने हो भने पनि 2/3 सङ्घीय सभाका माननीयहरूबाट निर्णय गरेर मात्रै जनमत सङ्ग्रहमा जाने व्यवस्था संविधानको यो जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था जुन गरिएको छ, जुन संविधानको चाहिँ धारा 275 मा गरिएको छ, त्यो अनुसार जाने हो। संविधान संशोधन पनि 2/3 धारा 274 बमोजिम भोलि संविधान संशोधनको विषयमा जाने हो। अहिले यो कुनै डर नदेखाउँदा हुन्छ। यो भोलि सर्वोच्चलाई देखाएर सर्वोच्चले नै नेपालमा राजतन्त्र पुनर्स्थापना गरिदेला, अब त्यो डिरेलमा मान्य न्यायाधीशहरू नेतृत्व गरेर जानुहोला, राष्ट्रिय सत्ता र सार्वभौम सत्तालाई चाहिँ खण्डित गर्ने हिसाबले नेतृत्व गर्नुहोला भन्ने कुरा मलाई लाग्दैन। र यो कुराले संसद पनि डराउनु पर्दैन र नेपाली जनता पनि डराउनु पर्दैन। तर सङ्घीय संसदले नेपालको सार्वभौमिकताको राम्रो ढङ्गले हल गर्न सकेन भने भोलि निर्वाचनबाट अर्को पार्टी आउला, अर्को पार्टीले देशमा लिड गर्ला। तर यो जुन संवैधानिक प्रक्रियालाई तपाईँको विच्छेद गर्न पाउने, सुप्रिम कोर्टले जनमत सङ्ग्रह गर्न पाउने, संविधान संशोधन गर्न पाउने अथवा राष्ट्रिय सत्ता र सार्वभौम सत्तालाई तलमाथि पार्न पाउने र चाहिँ तपाईँको माननीय न्यायाधीशको हैसियतले यो देशमा तपाईँको कुनै गलत काम गर्न पाउने स्थिति मैले चाहिँ देख्दिनँ। त्यसो भएर समग्र नेपाली जनतासँग मेरो अपिल के छ भने माननीय चोलेन्द्र शमशेर श्रीमानले भोलि उनी जुन पद्धतिबाट आए, जुन परिवारबाट आए, जसका नजिकका नातेदार हुन्, यो सम्पूर्ण उपलब्धिलाई नै खोज्छन् कि भन्ने जुन आशंका, हल्ला र मान्छेका मनको भय, यसलाई हटाउँदा हुन्छ। यो बिल्कुलै गर्न सक्ने स्थिति चाहिँ छैन। एउटा न्यायाधीशको हैसियतले यो गर्न सक्ने कुरा पनि होइन। यो गर्दा बित्तिकै सङ्घीय संसदले हस्तक्षेप गर्न सक्छ। मैले सुने यी कुराहरू आए, माननीय ज्यूहरूले पनि कटाक्ष गरेका कुराहरू आए र चोलेन्द्र श्रीमानलाई यो विषयमा माननीय ज्यूहरूले पनि विभिन्न कोणले भन्नुभयो भन्ने कुराहरू पनि छापामा आए। त्यसो भएको हुनाले यो संविधान सभाबाट बनाएको, यो 98% नेपाली जनताले बनाएको संविधानको रक्षक, यसको कार्यान्वयन, विकृतिविहीन स्वतन्त्र न्यायपालिका निर्माण गर्ने र यसको नेतृत्व गर्ने अपूर्व तपाईँको इतिहास जसरी सम्माननीय केपी ओलीले पाउनु भएको छ सङ्घीय संसदको प्रधानमन्त्रीको हैसियत, सम्माननीय राष्ट्रपतिले देशलाई एउटा आफ्नो नेतृत्व गर्न पाउनु भएको छ, यही रक्तरञ्जित संविधानको नेतृत्व न्यायपालिकाको विकृतिविहीन र चाहिँ तपाईँको स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका, निर्भीक न्यायपालिका, सबैले आदरणीय रूपमा सम्मान गर्ने, जसरी पशुपतिनाथ र न्यायपालिकालाई नेपाली जनताले बरोबर तपाईँको चाहिँ सम्मान गर्ने स्थिति नेपालमा थियो। आज न्यायपालिका कहाँ पुग्यो, यो कुराको चाहिँ नेतृत्व गर्ने जिम्मा चाहिँ उहाँको आएको छ।
सापकोटाज्यू, मैले तपाईँलाई सोधेको कहाँनिर थियो भने सरकार दुई तिहाईको छ अनि दुई तिहाईको सरकारले तलमाथि गरेदेखि महाअभियोग लगाइदिन्छौँ हामी भनेर एउटा तर्साएर उहाँलाई कबुल गराएर जसरी प्रधान न्यायाधीशका रूपमा स्वीकृत गर्यो नि, त्यस पछाडि उहाँका न्याय सम्पादनहरू लर्खराउँछन् कि लर्खराउँदैनन् भनेर सोधेको हो मैले।
बिल्कुल लर्खराउनु हुँदैन। मैले त्यही भने नि, न्यायपालिकाले अब उहाँलाई त्यो दुई तिहाईको तरबार देखाएर उहाँले सही नेतृत्व गर्नुभयो भने दुई तिहाई होइन, सम्पूर्ण तपाईँको 100% देखाएर पनि केही हुँदैन। न्यायका मान्य सिद्धान्तहरू, संविधान, कानुनको रक्षकको हिसाबले त्यस्तै खालको न्याय सम्पादन भयो, नेपाली जनताको चाहिँ न्याय सम्बन्धी अधिकारको रक्षा भयो भने उहाँको 100% लागे पनि केही हुँदैन।
तर तपाईँलाई अहिले थाहा छ नि, अहिले बहालवाला मन्त्रीहरूले प्रष्ट रूपमा के बोल्न थालिसक्नु भएको छ भने हामीलाई अदालतले सहयोग गरेन, हामीले गरेका निर्णयहरूमा हस्तक्षेप गरिरह्यो भनेर सरकारकै प्रवक्ताले पनि पटक पटक बोलिरहेका छन्। यस्तो अवस्थामा
इतिहास हो, ठिक हो, तपाईँको कुरासँग म सहमत छु। यसलाई हामीले जहिले पनि भन्यौँ, हामीले एउटा शाखा कार्यालय नबनाऊ, कार्यपालिकाको शाखा कार्यालय न्यायपालिका होइन, न्यायपालिकाको आयाम छुट्टै छ। हामीले सेपरेसन अफ पावरको कुरा गऱ्यौँ, चेक एन्ड ब्यालेन्सको कुरा गऱ्यौँ र हिजो तपाईँहरूले हिजोको इतिहासलाई पनि हेरिदिनु पर्यो। अब माननीयज्यूहरूसँग मेरो अपिल के छ भन्दाखेरि हिजो हरिप्रसाद प्रधानलाई चाहिँ तपाईँको एनआरएन जस्तै मान्छे उहाँलाई चाहिँ दार्जिलिङबाट ल्याएर, उहाँको हिस्ट्री हेरौँ, दार्जिलिङबाट ल्याएर नेपालको प्रधान न्यायालयको प्रमुख बनाइयो, प्रधान न्यायाधीश बनाइयो र उहाँले के भन्नुभयो भन्दाखेरि यो सरकार भनेको बाज हो र यो सरकार भनेको बाज हो। त्यसो भएको हुनाले न्यायपालिका जहिले पनि कुखुराको माउ हो र उसले बच्चाहरूलाई चाहिँ आफ्ना पखेटाहरू फिजाएर रक्षा गर्छ। त्यसो भएको हुनाले जहिले पनि न्यायपालिकाले रक्षाको भूमिका खेल्छ भन्ने हिसाबले चाहिँ उहाँले व्याख्या गर्नुभयो। हामीले त्यो व्याख्यालाई न्यायपालिकाभित्र धेरै बहस गऱ्यौँ लामो समयसम्म। यद्यपि उहाँ बीपी कोइरालाले नेपालमा नेपालको राष्ट्रिय सत्ताको प्रयोगको सन्दर्भमा नेपालमा दक्ष मान्छे नभएपछि उहाँलाई दार्जिलिङबाट ल्याइएको थियो। मैले यो कुरा किन दृष्टान्त दिएँ भन्दाखेरि एनआरएनलाई ल्याएर पनि नेपालको न्यायपालिका चलाउँदा पुस 1 गते घट्यो नेपालको इतिहासमा। तर पनि राजा महेन्द्रले उनलाई हटाउन सक्ने स्थिति नेपालमा पैदा भएन। किनभने राम्रो मान्छे, स्वतन्त्रपूर्वक निर्भीकतापूर्वक काम गर्न सक्ने निष्ठाले उठेको मान्छे आज न्यायपालिकाको प्रमुखको रूपमा चाहिएको छ। पछि खिलराजले के भन्नुभयो भने, सम्माननीय खिलराजले आएर भन्नुभयो होइन, यो बाज र कुखुराको माउ एउटै हो उहाँले भन्नुभयो। जुडिसियरीमा यही बिग्रियो। उहाँले बाज र कुखुराको माउलाई चल्लाको संरक्षक, नेपाली जनताको संरक्षकका रूपमा परिभाषा गर्नुभयो। उहाँले चाहिँ तपाईँको स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीशको पद लियनमा राखेर उहाँ चाहिँ प्रधानमन्त्री हुन जानुभयो। बिग्रियो, राजनीति छिर्यो जुडिसियरीभित्र। आज त्यसको शिकार, त्यसको भिक्टिम प्रत्येक न्यायकर्मीहरू, सर्वोच्च अदालतका न्यायाधीशज्यूहरू, सिङ्गो बार एसोसिएसन, नेपालको स्वतन्त्र न्यायपालिका त्यसको प्रभावमा परेको छ, राजनीतिक चङ्गुलभित्र परेको अवस्था छ। यसबाट मुक्त गर्नका निम्ति पनि तपाईँले इमानका साथ नेपाली जनताप्रति, नेपालको सार्वभौमिकताप्रति शपथ खाएर निर्णय गर्नुहोस् न। नेपाल बार एसोसिएसन चोलेन्द्र श्रीमानको साथमा छ। तपाईँले गलत कुराहरू भएका कुराहरू कुनै पनि, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे सचिव होस्, गलत किसिमका राष्ट्रहित विरुद्ध भएका निर्णयहरूलाई सर्वोच्च अदालतले बदर गर्नका निम्ति कहाँ रोकेको छ? त्यही आधारबाट तपाईँलाई म भनौँ, त्यही आधारबाट चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पद तलमाथि पर्न सक्ने अवस्था चाहिँ छैन। शौर्य, तागत, शक्ति, स्वतन्त्र न्यायपालिका बनाउँछु भन्ने हिम्मत राख्नुहोस् न तपाईँले। त्यो राखिसकेपछि कसैले पनि केही हस्तक्षेप गर्न सक्दैन। तपाईँले जस्तो जनताका मुद्दाहरूमा चाहिँ चालिसौँ हजार मुद्दाहरू पुगिसकेका छन्, जनताको मुद्दामा कुनै मतलबै नगर्ने। अब तपाईँको एनसेलका मुद्दाहरू भए, ठुल्ठुला चाहिँ मल्टिनेसनल कम्पनीका मुद्दाहरू भए, अरबौँ रुपियाँका भ्रष्टाचारका मुद्दामा चाहिँ एक हप्ताभित्र निकासा दिने र त्यसमा पनि तलमाथि गर्ने, मनपरी गर्ने, जुन ढङ्गले अहिले जुडिसियरी चलेको छ त्यही ढङ्गले तपाईँले चाहिँ जुडिसियरीलाई चलाउनु भयो भने त तपाईँको संसदले हस्तक्षेप गर्न सक्छ। त्यो कसैले रोक्न सक्दैन।
अब यहाँनिर दुईटा कुरा देखियो है सापकोटाज्यू, यहाँनिर दुईटा कुरा के देखियो भने एकातिर शक्तिशाली सरकार छ, अर्कोतिर सरकारले न्यायालयलाई समेत प्रभावमा पार्यो भनेर प्रतिपक्षले बोलिरहेको छ, अब अझै पनि बोल्ला। यस्तो अवस्थामा त्यहाँ दिने न्यायमा प्रधान न्यायाधीशलाई कतिको चुनौती होला, कतिको हम्मे हम्मे पर्ला, अनि यो दुईटामा ब्यालेन्स सन्तुलन राखेर अगाडि बढ्नका लागि न्यायालयका चुनौती के छन्?
अब के छ भन्दाखेरि न्यायपालिकाको सन्दर्भमा जब विवादहरू आउँछन्, मुख्य कुरा चाहिँ अहिले देखिएको कुरा के हो भने न्यायपालिकाभित्र संवैधानिक इजलासको गठन हुन सकेको अवस्था चाहिँ छैन। संवैधानिक इजलास सम्बन्धी मुद्दाहरू हिजो विगतमा संविधान सभाभित्र पनि लामो छलफल भयो। संवैधानिक बेन्च बनाउने कि संवैधानिक इजलास बनाउने भन्ने विषयमा धेरै लामो माथा पच्चिसी भएको कुरा हाम्रो सामु जगजाहेर नै छ। अब संवैधानिक इजलासको गठन गरियो। अब प्रधान न्यायाधीश सहित चाहिँ न्याय परिषदको सिफारिसमा 4 जना न्यायाधीशहरूको नियुक्ति गर्ने, संवैधानिक इजलास गठन गर्ने भनेर धारा 137 मा प्रष्ट रूपमा व्यवस्था गरिएको छ। र यो अहिले सबैभन्दा लफडा चाहिँ के देखिया छ भन्दाखेरि संवैधानिक इजलासको गठनै नभएर विवादहरू अहिले सर्वोच्चमा हजारौं मुद्दाहरू संवैधानिक इजलासको चाहिँ तपाईँको विचाराधीन भएको अवस्था चाहिँ छ। र तपाईँले काम गर्नुहोस् न, तपाईँले निर्भीकतापूर्वक काम गर्नुहोस्। हाम्रो भनाइ के हो भने सम्माननीय ज्यूलाई, सम्माननीय चोलेन्द्र शमशेर राणाज्यूलाई हाम्रो भनाइ के हो भने तपाईँ निर्भीकतापूर्वक काम गर्नुहोस्, संविधानका पेचिला विषयहरूमा तपाईँहरूले न्याय सम्पादन गर्नुहोस्। तर न्याय सम्पादन गर्दाखेरि त्यसको न्युट्रालिटी, जनविश्वसनीयता र सार्वभौमिकता र राजकीय सत्तालाई केन्द्रमा राखेर गर्नुहोस्। तपाईँलाई लाग्छ, मलाई के लाग्छ भन्दाखेरि अब यो विपक्षी हुँदा एउटा कुरा बोल्ने र पक्षी हुँदा अर्को कुरा बोल्ने भन्ने प्रश्न होइन। जुडिसियरीभित्र जुडिसियरीको पक्ष विपक्ष हुँदै हुँदैन, न्याय सम्पादनको पक्ष विपक्ष हुँदै हुँदैन। तर न्याय सम्पादन भनेको चाहिँ निष्कलङ्क हुनु पर्यो, निर्भीकतापूर्वक हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। त्यसमा चाहिँ तपाईँको राजनीतिका मुद्दामा चाहिँ तपाईँको पुरै तपाईँको पूर्वाग्रही ढङ्गले पनि इन्साफ हुनु भएन। त्यो भयो भने मलाई के लाग्छ भने संवैधानिक इजलासको गठन जुन छ त्यसलाई अविलम्ब गर्नु पर्यो र संवैधानिक विवादका प्रकृतिका मुद्दाहरूलाई चाँडो निकासा दिनु पर्यो। नत्र सर्वोच्च अदालत चाहिँ कस्तो अवस्थामा पुग्छ भन्दाखेरि संविधानका मुद्दा मात्रै सर्वोच्च अदालतमा चाहिँ बढी हुने स्थिति, मैले देखेको छु। र प्रधान न्यायाधीशको जिम्मेवारी धारा 137 ले प्रष्ट रूपमा के भन्छ भन्दाखेरि प्रधान न्यायाधीशको मुख्य जिम्मेवारी हुन्छ, संविधानमै लेखिएको छ। प्रधान न्यायाधीशको जस्तो प्रधानमन्त्रीको मुख्य जिम्मेवारी भनिएर संविधानमा जसरी लेखिया छ, त्यस्तै गरी प्रधान न्यायाधीशज्यूको पनि मुख्य जिम्मेवारी मुद्दाको फर्सौट गर्ने, मुद्दामा न्यायाधीशहरूको तपाईँको कार्यक्षमतादेखि लिएर तलदेखि माथिसम्म सम्पूर्ण कामहरू गर्ने प्रधान बमोजिम न्यायपालिकामा प्रमुख जिम्मेवारी।
तर तपाईँलाई म यहाँनिर अलिकति रोकौँ है। प्रधान न्यायाधीशको जिम्मेवारीको बारेमा, भूमिकाको बारेमा संविधानले स्पष्ट व्यवस्था गरेको छ। तर योभन्दा अगाडि तपाईँलाई थाहा छ नि, लहटको भरमा प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव दर्ज गराइयो, यद्यपि त्यो सफल भएन होला होइन। अनि त्यस्ता नजिरहरू अदालतमा अझै पनि बाँकी छन्। यस्ता चेपुवाको बिचमा काम गर्नका लागि सहज हुन्छ र भने?
उहाँले त्यस्तो गर्नुहुन्छ भन्ने मलाई अहिले लाग्दैन, म बिल्कुलै लाग्दैन। उहाँलाई लहरमा चल्ने छुट छैन। इतिहासले अब उहाँलाई एउटा प्रमुख जिम्मेवारी, प्रमुख रक्षक होइन, संविधानको र न्यायपालिकाको प्रमुख रक्षकका रूपमा हामीले आशा किन भन्दा एउटा प्रधानमन्त्री, राष्ट्रपति, अब एउटा सेनाको सेनापति, पुलिसको प्रमुख जस्तो होइन, सर्वोच्च अदालतको न्यायाधीश, अझ सर्वोच्च अदालतको प्रधान न्यायाधीश एउटा प्रमुख मान्छे हो जसले विधिको शासनलाई कायम गर्ने सबैभन्दा ठुलो क्षेत्र नै के छ भन्दाखेरि न्यायपालिका हो। त्यसो भएको हुनाले यसरी बहकिनका निम्ति, यसरी तपाईँको जुन ढङ्गले विगतमा काम न्याय सम्पादनहरू भए त्यो कुराहरू आफूले गर्ने, आफ्नो बहकाउलाई पनि रोक्ने, अरू माननीय न्यायाधीशहरूको पनि तपाईँको जुन बहकाउहरू छ, जुन खालको चाहिँ माननीय न्यायाधीशहरूको अनियन्त्रित कुनै पारदर्शी फैसलाहरू छैनन्, त्यो कुरालाई रोक्ने जिम्मेवारी त प्रधान न्यायाधीशज्यूकै हो। यसबाट उहाँले छुट पाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हस्
त्यसो भएको हुनाले हामीले आशा गरौँ, विश्वास गरौँ। मैले भने नि एउटा वाल्मीकि ऋषिका रूपमा विश्वास गरौँ। इतिहासले उहाँलाई त्यो ठाउँमा ल्याएको छ। म जनताको बिचमा यो अपिल गर्छु, आशा जगाउँ र भोलि दायाँ बायाँ र तपाईँको गलत ढङ्गले जुडिसियरीलाई ड्राइभ भयो भने त्यो त अब सेपरेसन अफ पावरको हिसाबले पनि नेपालको संविधानमा त्यसको निकास देखिन्छ। त्यसो भएको हुनाले 4 वर्ष भनेको चान्चुने कुरो होइन। नेपालको न्यायपालिकाको इतिहासमा यो दोस्रो स्वर्णिम अवसर हो सम्माननीय विश्वनाथ उपाध्यायपछि। त्यसकारण चाहिँ चोलेन्द्र श्रीमानप्रति मैले आशा देखेको छु, आशाका किरणहरू देखेको छु र उहाँले राम्रोसँग नेतृत्व गरेर नेपालको न्यायपालिका, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय सत्तालाई सम्मानपूर्वक नेपालको जुडिसियरीबाट तपाईँको जुडिसियरीभित्रबाट उहाँले नेतृत्व गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष तथा अधिवक्ता शालिग्राम सापकोटा। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।